गम्भीर ध्यान आकर्षण सम्बन्धमा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र
दर्शकवृन्द, स्वतन्त्र नागरिक समाज।
अब यसमा हामीले यो हाम्रो संस्थाले पनि माथि बिमा बोर्डमा र स्वास्थ्य मन्त्रालयमा पहल गर्नेछ है।
तपाईँ चाहिँ हामीलाई के भइरहेछ भन्ने कुरो चाहिँ हामीले सबै जनताले बुझ्नु पर्यो।
हजुर,
जस्तो कि अब।
किनकि हाम्रो डेली नै हामी कुरा गर्दैछौँ। अब त्यो भएन भने हामी फेरि अर्को चरण आन्दोलनमा पनि जान्छौँ। पक्कै आन्दोलन स्वरूप बढ्छ।
आन्दोलनका स्वरूपहरू अगाडि बढ्छन्।
हामी त।
धेरै आन्दोलन हुन्छ। धरानी जनता हो नि त हौ। कि धरान चाहिँ अर्कै कुनै अर्कै देशको टुक्रा हो भने अर्को देशको टुक्रा हो, छुट्टै हो भनेर घोषणा गरिदियोस्।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। हामी आइपुगेका छौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो अस्पतालमा आइपुगेका छौँ। र पछिल्लो समय तपाईँहरूलाई थाहा छ, बिमाको जुन चाहिँ व्यवस्था गरिएको थियो त्यो चाहिँ कटौती गरिएको छ भन्ने थाहा पाइसकेपछि यति बेला त्यसलाई कटौती गर्नु हुँदैन भनेर चाहिँ स्वतन्त्र नागरिक समाज यति बेला यस अस्पतालमा आइपुगेको छ। पक्कै पनि उहाँहरूको के छ त आजको गुरु योजना, केही छिन पछाडि तपाईँहरूलाई म जानकारी दिने नै छु। आजको भिडियो निकै नै विशेष छ र दर्शकवृन्द यति बेला उपकुलपतिलाई पत्र बुझाउनका निमित्त यति बेला स्वतन्त्र नागरिक समाज यहाँ आइपुग्नु भएको छ र पछिल्लो समय यो बिमा कटौतीको कारणले गर्दाखेरि हजारौँ बिरामीहरू चाहिँ नि यति बेला मारमा पर्नु भएको छ र उहाँहरू रोइराखेको अवस्था छ। यो हुन नदिनको लागि जसरी बिमालाई चाहिँ नि उहाँहरूले चाहिँ सुचारू गर्नुभएको थियो त्यही अनुसार चाहिँ सुचारू हुनुपर्छ भन्ने एउटा दबावका साथ स्वतन्त्र नागरिक समाज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुग्नु भएको छ। यति बेला डाक्टर लोकेश शेखर जयसवाल डेपुटी अस्पताल डाइरेक्टरको यो कार्यकक्षमा यति बेला हामी यहाँ समक्ष
स्वास्थ्य बिमा चाहिँ यो बन्द गर्ने एउटा ज्ञापन पत्र दिनको लागि चाहिँ धरानकै यो बीपी अस्पतालमै सेवा सुविधा उपलब्ध हुनुपर्छ भन्ने मागका साथ चाहिँ स्वतन्त्र नागरिक समाजले यहाँ किन?
पक्नु।
ल ल भयो, हुन्छ हुन्छ, अब ढोका ल्याइदिनुहोस् ल। अब त्यही बस्नु भन्नु न, हामी गरिहाल्छौँ। हुन्छ, भइगयो, धेरै।
ल स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका धरान समिति श्री कार्यकारी निर्देशकज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2022 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियमावली 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल 3 महिना 27 गतेको प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकामा निम्न पङ्क्तिहरूमा सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बिमा बोर्डसँग बिमा सम्झौता गरिएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बिमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको अधिकारको गम्भीर उल्लङ्घन भएको छ। स्वास्थ्य बिमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्य गम्भीर खेलबाड हो भन्ने निष्कर्षमा पुगेको छ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिकाभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रतिको गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति।
दर्शकहरू, स्वतन्त्र नागरिक समाज अध्यक्ष समीर तामाङले यति बेला यो ध्यान आकर्षण पत्र थमाइदिनु भएको छ यहाँ।
हुन्छ, अलिकति थोरै
राख्नुपर्छ।
उहाँको केही भनाइ राखिदिउँ न।
यो ज्ञापन पत्रको लागि हजुरहरूलाई यो के अरे स्वतन्त्र नागरिक समाजलाई धन्यवाद।
धरान।
म यो ज्ञापन पत्र मभन्दा माथि डाइरेक्टर सर र भिसी सरलाई म बुझाउनेछु। हुन त यो अहिले जुन स्वास्थ्य बिमा बोर्डले जुन नयाँ नीति ल्याएछ, यसले चाहिँ सम्पूर्ण धरानीहरूलाई चाहिँ एकदम अप्ठ्यारोमा पारेछ होइन। उहाँलाई सायद धरानमा के अरे प्रथम सेवा बिन्दु छैन भनेर उहाँलाई सायद थाहा नभएर होला होइन,
हुन्छ।
थाहा नभएर होला होइन। हो, यो चाहिँ उहाँहरूले पहिला नै विचार गर्नु पर्थ्यो होइन। अब यो हजुरहरूले ज्ञापन पत्र दिनुभएको छ। अब यसमा हामीले यो हाम्रो संस्थाले पनि माथि बिमा बोर्डमा र स्वास्थ्य मन्त्रालयमा पहल गर्नेछ है। यो कुरा चाहिँ म माथि हाम्रो भिसी सरहरूलाई पनि जानकारी गराउँछु। यो ज्ञापन पत्र सरहरूलाई पनि म बुझाउँछु। यति भन्दै मेरो विषय
धन्यवाद छ।
सहकार्यको भूमिका रहोस् होइन, पोजिटिभ।
सहकार्य
अब हामी धरानेलाई चाहिँ अब मेन गरेर होइन, हाम्रो डाइरेक्टर साहबले पनि भनिहाल्नुभयो, हाम्रो इन्द्र सर डाक्टर साहबले, वास्तवमा यो कुरा चाहिँ हामीहरू धरानेको लागि चाहिँ हामीलाई चाहिँ अभिशापै जस्तै भयो नि त होइन। किनभने यहाँ हाम्रो प्रथम श्रेणीको प्रथम सेवा केन्द्र नभएको, अनि हामीले यहाँबाट बाहिर गएर त्यहाँबाट ल्याएर फेरि यहाँ उपचार गर्नु भने त हाम्रो लागि त एकदमै यो चाहिँ दुर्भाग्य नै भन्नुपर्छ एक प्रकारको। त्यस कारणले गर्दाखेरि पनि हामी सम्पूर्ण धरानेको तर्फबाट होइन, यो कसरी यहाँको धरानको सन्दर्भलाई कसरी सम्बोधन हुन्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अब उहाँहरूले कदम जस अब पहल कदमी गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
होस्, त्यसको लागि हाम्रो संस्थाले पहल कदमी गर्छ हाम्रो सरले।
हो, हस्
धरानैबाट हाम्रो घोपा क्याम्पबाट स्वास्थ्यबाट स्वास्थ्य सर्भिसेसबाट वञ्चित नहोस् है।
हस्, ल
ल हस् त सर, ल
त्यो त हुन्छ।
धन्यवाद।
धन्यवाद।
हस्।
ल, यति बेला स्वतन्त्र नागरिक समाज अत्यन्तै ठुलो जमातमा यति बेला यो
राम्रो सन्देश छ हाम्रो सर,
निर्देशकको यो कार्यकक्षमा यति बेला आउनुभएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तर माथिबाट चाहिँ खै भन्न सकिँदैन। हाम्रो सरको चाहिँ राम्रो छ सन्देश।
हजुर हजुर, ल ल, यति बेला उहाँहरू निस्किराख्नु भएको छ।
यता।
ल, यति बेला ध्यान आकर्षण पत्र थमाएर यति बेला उहाँहरू यहाँबाट बाहिर राख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू थोरै मात्रै आउनुभएको छ, बाहिर हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ दर्शक महानुभाव। र आश्वासन जसरी उहाँहरूले माग गर्नुभएको छ होइन, अनुरोध गर्नुभएको छ जुन चाहिँ ध्यानाकर्षण पत्रमा, त्यो सोही अनुसार नै हामी गर्ने प्रयासमा छौँ भन्ने खालको एउटा आश्वासन यति बेला उहाँहरूले दिनुभएको भर्खरै मात्रै पनि हामीले थाहा पाएका छौँ दर्शक महानुभाव। र अब भने चाहिँ हामी यो अस्पतालभन्दा बाहिर छौँ र विशेष गरेर यहाँ बिमाको प्रथम सेवा यही बीपी अस्पतालमा नै सुचारू हुनुपर्छ भनेर दबाब दिनको निमित्त यति बेला आम धराने जनताहरूको चाहिँ नि यहाँ सहभागी दबाबसहितको एउटा सहभागिता हामी यहाँ देख्दैछौँ। र पक्कै पनि हामी पनि आशा गरौँ आम नागरिकको हैसियतबाट जुन जसरी प्रथम सेवा बिमाको प्रथम सेवा सञ्चालन भइराखेको थियो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, सही अनुसार नै होस् भन्ने नै हाम्रो सबैको चाहना हो। यसो हुन सक्यो भनेदेखि जनताले दुःख पाउँदैनन्, दुःख पाउने छैनन्, उहाँहरूको भनाइ पनि त्यही नै छ। र अहिले भने चाहिँ उहाँहरूले यति बेला ध्यानाकर्षण पत्र बुझाइसकेपछि उहाँहरू सामूहिक तस्बिर लिने कार्यमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामूहिक तस्बिर लिइराख्नु भएको छ, यो ऐतिहासिक तस्बिर। र ल ल सामूहिक तस्बिर यति बेला खिच्ने काम सरी भएको छ यहाँ। ल ल यति बेला यहाँ हामी भाइ यसरी सामूहिक तस्बिर ल्याउने काम यति बेला भइसकेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो आश्वासन पाउनुभयो?
हजुर,
आश्वासन
जस आश्वासन चाहिँ राम्रै दिनुभएको छ उहाँले होइन।
हजुर
र यो कुरो चाहिँ तपाईँ चाहिँ जनताले सबैले बुझ्नुपर्ने हुन्छ। आज चाहिँ धराने जनता हामी यति मात्रै होइन, सबै जनता छौँ। र आज हाम्रो लागि चाहिँ तपाईँ चाहिँ के भइरहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। जस्तो कि अब बीपी क्याम्प भनेको तपाईँ चाहिँ एसियाकै सेकेन्ड दोस्रो जस्तोमा आउँछ होइन त। भनेपछि तपाईँ चाहिँ यतिखेर अब जुन बिमाको विषयमा चाहिँ तपाईँ चाहिँ हामीलाई के भइरहेछ भन्ने कुरो चाहिँ हामीले सबै जनताले बुझ्नु पर्यो।
हजुर,
जस्तो कि अब यो सरकारी हस्पिटल हो होइन, र हामीले चाहिँ अब तपाईँ चाहिँ यो हस्पिटलमा पेसेन्ट ल्याउनको लागि चाहिँ तपाईँ चाहिँ सानो सरकारी हस्पिटलदेखि चाहिँ तपाईँको रेफर लिएर आउनुपर्ने हुँदो रहेछ होइन। अनि तपाईँ चाहिँ धराने जनताले चाहिँ तपाईँ चाहिँ इनौरा गएर अथवा फाल्टो अब अर्को अरू नजिक हाम्रो डिस्ट्रिक्ट कुन छ त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ रेफर ल्याउनु पर्ने हुन्छ। त्यो भएकोले त जनताले त तपाईँ चाहिँ धराने जनताले त तपाईँ धेरै दुःख पाउने हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यो बीपी जुन प्रतिष्ठान छ यो बीपी क्याम्पमै तपाईँ चाहिँ धराने जनताको लागि चाहिँ त्यो रेफर हुने व्यवस्था चाहिँ बनाउनु पर्यो भन्ने आज हाम्रो जुन विज्ञप्ति हामीले उहाँहरूलाई बुझाएको छौँ, उहाँदेखि धेरै राम्रै खालको अब आएको छ हाम्रो, राम्रै खालको अब हुन्छ भन्ने कुरो चाहिँ अब उहाँले उहाँदेखि माथि स्टेपको अब तपाईँ चाहिँ गर्नुपर्ने कामहरू उहाँले गरिहाल्नुहुन्छ।
रेस्पोन्स राम्रो
त्यो भएकोले गर्दा हामी सबै धराने जनताले चाहिँ धराने जनता मात्रै नभएर तपाईँ जति पनि हामी यो हस्पिटलमा बिमारी हामीले पेसेन्ट ल्याउँछौँ त्यो चाहिँ बुझिदिनु पर्ने हुन्छ सबैले नै।
Thank you so much. यति बेला ज्ञान चामलिङ यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि हाम्रो सत्य घले सर पनि हुनुहुन्छ।
हस्, हुन्छ, धन्यवाद।
जसरी अहिले भर्खरै निर्देशकबाट चाहिँ आयो नि आश्वासन, कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरू?
यो अब के न के होला, साउन 1 गतेदेखि जुन लागू हुनेछ यसको घोर हामी विरोध गर्दैछौँ। र जसरी अब यो रेफरेन्स सिस्टम जसरी अब यो के कुरा रहेछ भने जस्तो धरानमा अन्य नगर हस्पिटल नहुनाले जस्तो चतरा, इनोरवा अनि तपाईँको इटरी त्यहाँ गएर चाहिँ बिमाको मान्छेले यहाँ जति बिमा गरेको छ धरानवासीले त्यहाँ जानुपर्ने, त्यहाँ उपचार गर्नुपर्ने, अनि त्यहाँबाट फेरि तपाईँको बिरामी ठुलो रोग छ भने बल्ल यहाँ रेफर गर्ने, सानो रोग छ भने त्यही उपचार गर्ने भनेपछि कतिसम्म यहाँ दुःख लाग्दो। र यो गठबन्धन सरकारको घोर म विरोध गर्दछु। यस्तो खालको जुन निर्णय गर्दैछ यसको विरुद्ध सबैले आवाज उठाउनुपर्छ धरानवासीले। र विशेष गरी जुन यहाँका विशेष गरी एमाले र कङ्ग्रेसका जति यहाँ नगरका नेताजीहरू छ तपाईँहरूले चाहिँ बोल्ने बेला भएको छ। तपाईँहरूको पार्टी गठबन्धन सरकार हुँदा हुँदा पनि यस्तो दुर्भाग्य डिसिजन भएको छ र यसले चाहिँ धेरै शास्ति पाउनेछ हाम्रो धरानवासीले। यसको हामी एकदम विरोध गर्दैछौँ। र मलाई लाग्छ अब यहाँको जुन प्रशासनसँग के न के हाम्रो डेली नै हामी कुरा गर्दैछौँ। अब त्यो भएन भने हामी फेरि अर्को चरण आन्दोलनमा पनि जान्छौँ, पक्कै आन्दोलन स्वरूप बढ्छ।
आन्दोलनका स्वरूपहरू अगाडि बढ्छन्।
हामी त पुरै आन्दोलनमै जान्छौँ। लगभग अब यो साउनदेखि यो लागू हुने कुरा छ। साउनभन्दा अगाडि फिर्ता भयो भने ठिकै हो, न त साउनदेखि यो लागू भयो भने हामी साउन 1 गतेदेखि हामी यो अब वृहत रूपमा हामी शान्तिपूर्ण आन्दोलन
बृहत रूपमा
चरणबद्ध हुन्छ।
चरणबद्ध बढ्दै जान्छ। यसको सम्पूर्ण जिम्मेवारी गठबन्धन सरकार, नेपाल सरकार, अहिलेको गठबन्धन सरकार र यहाँका जति गठबन्धन सरकारका विशेष गरी एमाले कङ्ग्रेसका जति नेताजीहरू छ उहाँले चाहिँ गर्नुपर्छ। उहाँले मलाई देखिरहेको छु यहाँका नेताजीहरू कहाँ कहाँ ज्ञापन पत्र बुझाउँदै हुन्छ, तर उहाँकै सरकारका आफ्नै मन्त्रीहरूलाई, आफ्नै नेताहरूलाई चाहिँ भन्न नसक्ने, यता कहाँ कहाँ इलाका घरि कहाँ गएर कहाँ कहाँ धाइरहेछ, त्यस्तो दुःखको कुरा हो। छिटोभन्दा छिटो, किनभने यो बिमा बोर्डलाई पनि हामीले हर्क साम्पाङजी देख्नुभयो होला, हर्क साम्पाङले बिहान बिहान नमिठो थर्काउनु भयो, एकदम उहाँले त फायर हुनुभएको छ। र हामी पनि स्वतन्त्र हिसाबले हामी पनि सबैलाई यसमा यो हामीसँग साथ दिनु अनुरोध गर्दछौँ।
बिमा कटौती यदि भयो भनेदेखि तपाईँहरूको आन्दोलन कस्ता कस्ता त्यो स्वरूपहरू भन्न सक्नुहुन्छ?
अनि सुरुमा त हामी शान्तिपूर्वक आन्दोलन हुन्छ, तर त्यसपछि हामी चरणबद्ध बढ्दै जान्छ, त्यसको अब स्वरूप परिवर्तन हुँदै जान्छ आन्दोलनको। तर जसरी पनि यो जुन निर्णय छ यो हामी फिर्ता गराए छाड्छौँ। बिमा बोर्डको जुन यो निर्णय छ एकदमै दुर्भाग्य छ। यहाँ जतिजना हामीले धरानवासीले धेरै पीडित हुनेछ, त्यही भएर हामी जसरी पनि यो फिर्ता गराउनेछौँ र यसमा सबैले साथ दिनेछ भन्ने हाम्रो आशा छ। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला
प्रेम सर बोल्न
हाम्रो सुमनजीको पनि केही छ, दुई शब्द।
मेरो दुई शब्द चाहिँ के हो भने समग्र अहिले हाम्रो धरानवासीलाई चाहिँ अलिकति अन्याय गरेको मैले महसुस गरेको छु होइन।
हजुर,
अब करिब 1 गतेदेखि चाहिँ यो लागू हुँदैछ, अहिले चाहिँ केही देखिएको छैन होइन। अब 1 गतेदेखि चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ अप्ठ्यारो पर्छ क्या, तब चाहिँ महसुस गर्न सकिन्छ। त्यसको नहोस् अगावै हामीले चाहिँ यो अहिले ध्यान आकर्षण हाम्रो डाइरेक्टर अफिसलाई ध्यान आकर्षण गराएको थियौँ र धरान बिपी क्याम्पबाट चाहिँ कुनै पनि जनताले चाहिँ वञ्चित नहोस्, स्वास्थ्य उपचारबाट वञ्चित नहोस् भन्न चाहिँ खातिर आज हामीले समग्र कार्यक्रम गरेका थियौँ। ल हुन्छ, प्रेम सर पनि
thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो प्रेम सर केही छ तपाईँको भनाइ? कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
मेरो भनाइ चाहिँ अब हामीले चाहिँ अहिले ध्यान आकर्षण पत्र बुझाएको छौँ।
ध्यानाकर्षण पत्र त भर्खरै बुझाउनु भयो।
नमस्कार, म चाहिँ प्रेम कुमार श्रेष्ठ। विशेष गरी धरानी जनताले आफ्नो घरमा पाउने सुविधा चाहिँ अर्काको घरमा पैसा मागेर ल्याउनु त मिलेन होला नि त।
हजुर,
आफ्नो घरमा आवश्यक पर्ने खानेकुरा अर्काको घरमा दिनै मागेर ल्याउनु त मिलेन होला नि त। त्यसले गर्दा त्यो अवस्था भइरहेछ कि यहाँ चाहिँ के भइरहेछ भने जुन स्वास्थ्य बिमाले चाहिँ धरान बिपीलाई चाहिँ पैसा दिएको छैन भन्ने कुरा आइरहेछ। विशेष एक नम्बरमा त्यो पैसा किन दिएन र त्यतिन्जेलसम्म किन मागिएन है, त्यो निस्किनु पर्यो, त्यो दिनु पर्यो तत्कालै। त्यसको साथसाथै के हुनु पर्यो भने धराने जनताले पाउने सुविधा कटौती हुनु भएन, धराने जनता पीडित हुनु भएन, वञ्चित हुनु भएन। किनभने स्वास्थ्य भनेको जिन्दगी हो नि त, जिन्दगीको खेलवाड हुनु भएन। अब स्वास्थ्य बिमा गर्नको लागि रिफरल सेन्टर मात्रै यहाँ राखिदिएर हुन्छ त? भएन नि। रिफरल लिनु त इनरुवा जानु पर्यो, इनरुवा पुगेर आउँदाखेरि बिरामी मरिसक्ला। आफ्नो मैले अघि भनिहालेँ नि, आफूलाई चाहिने यहाँ आफ्नै घर आँगनमा छ, अनि अर्काकोमा गएर फेरि आउनु यहाँ, त्यो त अन्याय हो, धेरै अन्याय भयो। यसमा चाहिँ एकदम जुन सरकारले अहिले निर्णय गर्नु भएको छ यो स्वतः फिर्ता हुनुपर्छ। यदि यो फिर्ता भएन भने यहाँ धेरै आन्दोलन चर्किन्छ। यो चाहिँ 100% आन्दोलन चर्किन्छ। किनभने स्वास्थ्य जस्तो कुरामा कुनै पनि पार्टीको हैसियतले हेर्नु भएन कि विशेष यहाँ भनेको चाहिँ एकदम निष्पक्ष, सबैजना जोडेर आउँ, स्वतन्त्र हो, सबै स्वतन्त्र हो, हामी धरानी जनता हो, हामी कसैको पार्टीको पेवा गोजीको होइन हामी भनेको। त्यसले गर्दाखेरि चाहिँ सबैजना जोडिनु आउनु पर्यो। यो चाहिँ हाम्रो हुनैपर्छ भन्ने माग हुनु पर्यो र हामीलाई जति आश्वासन छ अहिले हाम्रो डाइरेक्टर साहबबाट त्यो आश्वासन अनुसार कार्यान्वयन भइदियोस्। यदि साउन 1 गतेदेखि बिमाबाट वञ्चित गरियो भने यहाँ धेरै आन्दोलन हुन्छ। धराने जनता हो नि त हौ, कि धरान चाहिँ अर्कै कुनै अर्कै देशको टुक्रा हो भने अर्को देशको टुक्रा हो, छुट्टै होस् भनेर घोषणा गरिदियोस्। होइन भने त धरान नेपाल हो भने त वञ्चित गर्नु पाइएन नि त। भइरहेको सुविधा त दिनु पर्यो नि। भइरहेको सुविधालाई कसरी कटौती गरिँदैछ, किन कटौती गरिँदैछ, के का लागि कटौती गरिँदैछ? त्यसले गर्दा चाहिँ धराने जनता एक हुन आवश्यक छ। कुनै पार्टी जाति धर्मसँग सरोकारको विषय होइन यो भनेको, एकदम स्वास्थ्यसँग सरोकारको विषय हो। भोलि कुनै एकजना व्यक्ति पनि बिमाबाट वञ्चित भएर मर्नु नपरोस्, ज्यान गुमाउनु नपरोस्। सबैको पैसा हुन्छ भन्ने छ र छैन नि। त्यो पैसा छैन, त्यसले गर्दा बिमा गरिराखे 1 लाखसम्मको सेवा सुविधा पाइन्छ भनेर बिमा गरेको नि, नत्र किन बिमा गर्नु? बिमा गर्नुको अर्थ छ सेवा सुविधा पाइँदैन भने किन बिमा गर्नु?
हामीले वार्डै वार्डै पछि आफ्नो वार्डमा बिमा गरेका छौँ होइन त।
हो, वाडा वाडै पछि गरिएको छ, सबैले गरिएको छ।
आम्दानी त बाँधिसकेको छ नि त बिमा कम्पनीमा होइन।
त्यसले गर्दा पैसा त लिइसकेको छ नि त, त्यो पैसा कहाँ गयो, कसले खोज्ने, किन खोजिएन? यदि यत्रो बाँकी बक्यौता रकम हुँदा हुँदै गर्दा पनि किन बिपीले मागेन त्यहाँ? के थियो रहस्य? आफूले उपचार गराएको पैसा त लिनु पर्यो नि कम्पनीबाट, बिमा कम्पनीबाट, किन लिएन? लिएको पैसा चाहिँ कहाँ गयो? बिमितबाट लिएको पैसा खोइ? आवाज कुराहरू छ, जति कुराहरू बाहिर निस्किनुपर्छ, पर्दा फास हुनुपर्छ, क्लियर हुनुपर्छ, सबै जनता क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि यो अहिले कटौती गर्दै गरेको सेवा सुविधा कटौती हुनु पाउँदैन र जुन बिमा गरेको बिमित छ ऊ बिरामी हुँदाखेरि वञ्चित हुनु पाउँदैन।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, यति बेला स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँबाट धेरै कुरा प्रश्न भइसकेको तपाईँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने म दिपेश याम्पु बिदा हुन चाहन्छु। सबैको जय होस्। दर्शकवृन्द, यति बेला तपाईँहरूले माथि देख्न सक्नुहुन्छ सार्वजनिक स्वास्थ्य बिमा सम्पर्क केन्द्र भनेर लेखिएको छ। यहाँ यही नै कटौती हुनु हुँदैन भन्ने अहिले पछिल्लो समय यो अस्पतालको निर्णय, अस्पतालमा गरिएको यो निर्णय जनताको पक्षमा छैन, जनताको इच्छा विपरीत छ भन्ने लागिसकेपछि चौतर्फी रूपमा चाहिँ नि अहिले विरोध भइराखेको छ। दर्शक महानुभाव, यति बेला भर्खरै जानकारी भए अनुसार चाहिँ भिसीकोमा जाने भन्दा पनि कार्यकारी प्रमुखकोमा चाहिँ नि जाने भन्ने खालको कुरा भर्खरै यहाँ मैले बुझेको छु। केही छिन पछाडि तपाईँहरूलाई कार्यकारी प्रमुखमा उहाँहरू पुगेर यो ध्यानाकर्षण पत्र उहाँहरूले थमाउनु हुनेछ।